के घाँस बिना बाख्रा पालन सम्भव छ? यदि सम्भव छ भने कसरी गर्ने र यसबाट फाइदा हुन्छ कि हुँदैन? आजको भिडियोमा यसै विषयमा कुरा गरौँ। नमस्कार सम्पूर्णमा, म देवराज चौधरी। आज धेरैजनाले सोध्ने एउटा प्रश्नको उत्तर खोज्दैछौँ, घाँस बिना बाख्रा पालन सम्भव छ कि छैन? यो कुरा बुझ्न सुरुमा हामी बाख्राको पाचन प्रणाली र फिडिङ ह्याबिटको बारेमा कुरा गरौँ। बाख्रा भनेको एउटा रुमिनेन्ट एनिमल, उग्राउने पशु हो। यसको पेटको बनावट नै घाँस वा रेसादार वस्तु पचाउनका लागि बनेको हुन्छ। हरियो घाँसमा बाख्रालाई चाहिने पर्याप्त मात्रामा भिटामिन, प्रोटिन र खनिज पदार्थहरू हुन्छन्। यदि हामीले बाख्रालाई घाँस नदिएर केवल कन्सन्ट्रेट फिडहरू, दाना मात्रै खुवायौँ भने यसले बाख्राको पाचन प्रणालीमा कहिलेकाहीँ गम्भीर समस्याहरू पनि आउन सक्छ, जस्तो कि कहिलेकाहीँ पेट फुल्ने, अपच हुने, कब्जियत हुने, पखाला हुने जस्ता समस्याहरू पनि आउन सक्छ। धेरैजना साथीहरूले भुस वा बजारको दानामा मात्रै भर पर्ने सोच्नुहुन्छ। भुसमा प्रोटिनको मात्रा निकै कम हुन्छ, जबकि बाख्रालाई 14देखि 16% प्रोटिन भएको फिड आवश्यक पर्छ। तपाईँले दानाको भरमा मात्रै बाख्रा पालन गर्नुभयो भने तपाईँको कस्ट अफ प्रोडक्सन हाई हुन्छ। यदि तपाईँले घाँसमा आधारित रहेर बाख्रा पालन गर्नुभयो भने प्रति किलो घाँसको मूल्य 3देखि 5 रुपियाँ पर्छ। तर तपाईँले घाँस बिना नै बाख्रा पालन गर्नुभयो भने प्रति किलो दानाको मूल्य 40 रुपियाँसम्म पर्छ। नेपालको परिवेशमा घाँस बिना बाख्रा पालन सम्भव भए पनि आर्थिक रूपमा दिगो र फाइदाजनक हुँदैन। दानाको मूल्य महँगो छ। तपाईँले महँगो दाना खुवाएर उत्पादन गर्नुभयो भने तपाईँको लागत पनि बढ्छ र त्यति फाइदा पनि हुँदैन। दानाको मूल्य महँगो भएकोले व्यावसायिक रूपमा बाख्रा पालन गर्न त्यति उपयुक्त हुँदैन। बाख्रा पालनको पहिलो प्राथमिकता भनेको घाँस खेती हो। दाना खुवाउनुहोस्, भुस खुवाउनुहोस्, तर हरियो घाँसमा बढी फोकस गर्नुहोस्।